भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, सदा हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम यहाँलाई स्वागत गर्छ। सदाचारीको जय होस्, भ्रष्टाचारीको अन्त होस्, यो हाम्रो नारा हो। र हामी भ्रष्टाचार मुक्त समाजको सिर्जनाको लागि यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ र भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना नभएसम्म हाम्रो कार्यक्रम निरन्तर चलिरहनेछ। र हाम्रो मूल लक्ष्य नै भ्रष्टाचार शून्य सहनशीलताको सिर्जना गर्नु समाजमा। र यही कार्य अन्तर्गत हामीले विभिन्न किसिमबाट, विभिन्न कोणबाट यसलाई विश्लेषण गर्छौँ, प्रस्तुत हुन्छौँ र तपाईँहरूलाई जानकारी दिन्छौँ। र त्यसबाट तपाईँहरूले केही राहत पाउनुहुन्छ, केही तपाईँहरूले सिक्नुहुन्छ, केही कुरा तपाईँलाई मतलब के भने सोच्नको लागि बल पुग्या हुन्छ र तपाईँले सोचेर नयाँ कुरो चाहिँ तपाईँले हामीलाई सल्लाह दिनुहुन्छ। र त्यसका लागि पनि तपाईँहरूले निरन्तर यसलाई हेरिदिएर यसका चिन्तन र मनन गरेर हामीलाई सल्लाह सुझाव दिनुहोस् भन्ने पनि हाम्रो आग्रह छ। र तपाईँलाई थाहा छ हाम्रो ठेगाना भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल। र हाम्रो टेलिफोन नम्बर हो 4781488 र 4782129। र त्यस्तै हाम्रो इमेलको ठेगाना छ bharat.jangam@gmail.com र info@anticorruption.org.np। र यो हाम्रो सम्पर्क सूत्र हो। र हाम्रो वेबसाइट पनि तपाईँलाई थाहा छ www.anticorruption.org.np। र यसरी चाहिँ तपाईँले हामीलाई मद्दत गर्न सक्नुहुन्छ कि तपाईँले इन्फो एन्टी करप्सनमा सल्लाह सुझाव दिएर वा bharat.jangam@gmail.com सल्लाह सुझाव दिएर हामीलाई अनेक किसिमको सहयोग गर्न सक्नुहुन्छ। त्यसका लागि पनि हामीले आफ्नो सम्पर्क सूत्र हामीले बताएका हौँ। र हामीले आज विषय के लिएका छौँ भने फेरि मतलब के भने यो मेडिकल कलेज नेपालमा अहिले 19वटा मेडिकल कलेज चलेका छन्, काठमाडौँभित्र र बाहिर गरेर। र अझ पनि मेडिकल कलेजको स्वीकृतिको लागि 17वटा मेडिकल कलेजहरू लाइनमा छन्। त भनेपछि अब यो लाइनमा भएका मेडिकल कलेज कस कसका छन् भने कोही एमाले पार्टीका बडा बडा नेताका नाउँमा छन् र नेपाली कङ्ग्रेसको चाहिँ मान्छेको नाउँमा छ र ठुला ठुला धनाढ्यको नाउँमा छ, त्यति नभएर माफियाको नाउँमा छ, भारतीय व्यापारीहरू जसले नेपालमा मेडिकल कलेज खोलेर भारतीय विद्यार्थीलाई मोटो रकम लिएर पढाउने काम गर्छन्। र त्यस्तो 17वटा मेडिकल कलेज छ। र त्यस्तो किसिमको मेडिकल कलेजलाई चाहिँ जब मतलब स्वीकृति दिनु हुँदैन भनेर एकजना मेडिकल कर्मी नै लामो समयसम्म धरना बस्नुभएको थियो, अनसन बस्नुभएको थियो, जोसँग नेपाल सरकारको सम्झौता भयो। उहाँको नाउँ हो डाक्टर गोविन्द केसी। र डाक्टर गोविन्द केसीको प्रस्तावपछि, सम्झौतापछि फेरि सरकारले तुरुन्तै केदारभक्त माथेमाको संयोजकत्वमा एउटा कमिटी गठन गरेर प्रतिवेदन चाहिँ बुझाउनको लागि एउटा छानबिन समिति या प्रतिवेदन चाहिँ लियो। र त्यो प्रतिवेदनले स्पष्ट रूपमा के भनेको छ भने मेडिकल कलेज काठमाडौँमा बढी भइसक्यो र काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज अब खोल्नु मिल्दैन र मेडिकल कलेज खोल्नुपर्छ भने बाहिर खोल्नु पर्यो र मेडिकल कलेजमा पनि केटा मतलब केटी जो चाहिँ मतलब पढ्छ स्टुडेन्ट तिनलाई बढी से बढी 35 लाखभन्दा बढी लिनु हुँदैन भन्ने पनि किटान साथ चाहिँ मतलब के भने उनले आफ्नो प्रतिवेदनमा पेश गरेको छ। जबकि अहिले मेडिकल कलेजमा 40 लाखभन्दा मुनि कहीँ लिएको छैन र 85 लाखसम्मको कारोबार भएको हामीले सुनेका छौँ र त्यो बारेमा हामीले बोली पनि सकेका छौँ। कतिसम्म भयो भने तपाईँको चाहिँ मतलब के भने वीरगन्जको नेसनल कलेज र भैरवाको युनिभर्सल कलेजले जाँचै नदिएका भारतीय नागरिकहरूलाई परीक्षा नै नदिकन 85-85 लाख रकम लिएर भर्ना गर्यो 40 जवानलाई र त्यो चाहिँ मतलब के भर्ना चाहिँ खारिज हुनुपर्छ भनेर हामीले धेरै माग गर्दा गर्दै पनि त्यो खारिज भएको अवस्था पनि छैन। उनले कसलाई कसलाई मिलाए, कहाँ कहाँ मिलाए, कुन कुन शक्ति केन्द्रमा त्यो कमिसन पुग्यो उनै जानुन्, तर त्यहाँ पनि अहिले त्यही किसिमको चाहिँ मेडिकल कलेजमा त्यही बदमासी छ।
कालो सूर्य,
अब हामीले अहिले आज कुरा निकाल्न लागेको के छ भने जानकी मेडिकल कलेजको कुरा। अहिले जानकी मेडिकल कलेज 2060 सालमा दर्ता भएर यो चल्दै आएको मेडिकल कलेज अहिले एक वर्षदेखि बन्द छ र मेडिकल कलेजका विद्यार्थीहरू अहिले सङ्घर्षमा छन् र उनको भविष्य समाप्त भइसक्यो, अर्थात् उनीहरूले पढ्न पाएका छैनन् र उनीहरू धरनाको लागि काठमाडौँ आएका थिए र काठमाडौँको चाहिँ प्रत्येक शक्ति केन्द्रमा पुगे र प्रधानमन्त्रीको कार्यालयदेखि लिएर सबै ठाउँमा पुग्दाखेरि कसैबाट केही सुनवाई भएको छैन। अहिले बल्ल आएर के भनिएको छ भने मेडिकल कलेज, जानकी मेडिकल कलेजलाई अब चाहिँ नि कारबाही गर्ने भनिएको थियो। यो रामदैया भन्ने ठाउँमा चाहिँ नि मतलब के भने जानकी मेडिकल कलेज धनुषामा रामदैया भन्ने ठाउँमा सञ्चालित छ र यो चाहिँ नि मतलब के भने मेडिकल कलेज एक वर्षदेखि त्यहाँका कर्मचारीले पनि तलब नपाएको र विद्यार्थीहरूले पढ्न नपाएको हुँदा मतलब के भने त्यो कलेज अहिले बन्द अवस्थामा छ। जति पनि कलेजमा प्रोफेसरहरू, डाक्टरहरू भारतबाट ल्याएको र ती भारतीयले राम्रो किसिमका काम नगरिदिएको कारणले र ती भारतीय डाक्टरहरूले प्राइभेट नर्सिङ होममा गएर काम गरेको कारणले गर्दा त्यहाँ राम्रो किसिमको सेवा नपुगेको भनिएको छ। र यसलाई फेरि यो 5 सदस्यीय एउटा समस्या समाधान समिति पनि सरकारले अहिले गठन गरेको छ र यो समस्या समाधान समितिले के गर्ने हो यो चाहिँ अहिले हामीलाई हेर्नु नै छ। किनभने अब त्यहाँ पढ्ने सबै विद्यार्थीहरूको पठन पाठन बन्द भएको छ। उनले 40-45 लाख रुपियाँ प्रत्येक व्यक्तिले जो दिएका छन् त्यो पैसा लिएर सञ्चालकहरू सम्पर्कहीन अवस्थामा छन् र हामीले सञ्चालकहरूको नाउँ पनि पहिले पनि दिएका छौँ र अहिले पनि हामी दिन्छौँ र जो चाहिँ पत्र पत्रिकामा निस्केको छ त्यो आधारमा सञ्चालकहरू हुनुहुन्छ समीर ढुङ्गेल, ओपी पाण्डे, बलराम गुप्ता, कामेश्वर शाह र यसरी चाहिँ मतलब के भने डाक्टर राकेश पण्डित र अशोक अधिकारी सहित 8 जना सञ्चालकहरू छन् भनिएको छ। र ती सञ्चालकहरू अहिले विद्यार्थीको सम्पर्कमा छैनन् र सरकारको सम्पर्कमा पनि छैन र सिडिओ कार्यालयले मतलब के भने एउटा यो समस्या समाधान गर्नको लागि आफूले कुनै उपाय पत्ता लगाउन सकेको छैन र यसमा अहिले 5 सदस्यीय छानबिन समिति, समस्या समाधान समिति गठन भएको छ जो चाहिँ नि डाक्टर भगवान कोइराला गएर निरीक्षण गरेर आइसकेपछिको त्यो एउटा उपज हो। र अब यहाँ चाहिँ जानकी मेडिकल कलेजले एउटा ठुलो मतलब के भने समूहलाई अन्याय गरेको कुरा कसले हेर्ने, कसले सुन्ने? अब अहिले कारवाही गर्नुपर्छ भनेर सरकारले अर्डर दिएको छ र कसले गर्ने? शिक्षा मन्त्रालयले गर्ने कि स्वास्थ्य मन्त्रालयले गर्ने, सिडिओ कार्यालयले गर्ने कि म अरू चाहिँ विभागले गर्ने? हेर्नुहोस् त कस्तो अप्ठ्यारो। र त्यसैले यो चाहिँ जानकी मेडिकल कलेजको चाहिँ मतलब के भने 7 महिनादेखि पढाइ बन्द छ र यसमा धेरै मान्छेहरूले चाहिँ मतलब के भने दुःख पाइरहेका छन्। यही बिचमा एउटा नीति तथा कार्यक्रममा अब फेरि मतलब के भने एउटा यस्तै किसिमको एउटा मेडिकल कलेजकै विषयमा नीति तथा कार्यक्रममा आयो। त्यसमा के भनिएको छ भने पाँचै विकास क्षेत्रमा अब चाहिँ मतलब के भने एउटा सरकारी स्तरको मेडिकल कलेज खोल्ने प्रस्ताव आएको छ र त्यो प्रस्ताव आएको नीति तथा कार्यक्रम अन्तर्गत नेपाल सरकारको नीति तथा कार्यक्रममा आएको, तर यसमा शिक्षा मन्त्रालय अनभिज्ञ छ। कस्तो अचम्म, यता शिक्षा मन्त्रालय अनभिज्ञ छ, उता नेपाल सरकारको चाहिँ नीति तथा कार्यक्रममा त्यो कार्यक्रम आएको छ। र दोस्रो फेरि कस्तो किसिमको एउटा नमिल्दो किसिमको छ भने यो देशका मान्छे मूर्खै मूर्ख बसेको छन् भन्ने कुरा नेपाल सरकारलाई लागेको छ कि जस्तो लाग्यो मलाई। किनभने यतापट्टि तपाईँको सङ्घीय गणराज्य नेपाल भन्ने, 8 प्रदेशको घोषणा गर्ने, अनि यही वर्षको 2072 सालको नीति तथा कार्यक्रममा आउँदा 5 क्षेत्रमा चाहिँ मतलब के भने गर्ने भन्दाखेरि भोलि त्यो मतलब राज्य आयो भने यो 5 क्षेत्र त कहाँ जान्छ कहाँ जान्छ? न यो 5 क्षेत्र चाहिँ मतलब के भनेदेखि सिद्धिने हो, न 2 क्षेत्र एक राज्य व्यवस्था हुने हो, न एउटै चाहिँ क्षेत्रमा दुईटा राज्य व्यवस्था हुने हो। र यस्तो अमिल्दो किसिमको नीति तथा कार्यक्रम आउँछ, जनता कस्ता मूर्ख रहेछन् भन्ने चाहिँ नि मतलब के उनीहरूले मतलब जनतालाई मूर्खै बनाएका छन्।
कालो सूर्य,
अब यो मेडिकल कलेजको अतिरिक्त उसले के भन्छ भने पाँचै विकास क्षेत्रमा फेरि मतलब थप मेडिकल कलेज सरकारले चलाउनुपर्छ, यो हामीलाई मान्य छ। यो मतलब के भने निजी क्षेत्रलाई दिने कामै होइन। निजी क्षेत्र त यसमा मनपर्दो किसिमबाट चाहिँ मतलब के भने पैसा खाएर चाहिँ भाग्छन्। हामीले अस्ति पनि योभन्दा अगाडिको चाहिँ कार्यक्रममा नै भन्यौँ कि विराटनगरको नोबल कलेजमा प्रब्लम आइरहेछ, त्यहाँ अहिले अस्पताल बन्द छ। त्यस्तै चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि वीरगन्जको चाहिँ नेसनल कलेजमा प्रब्लम छ, त्यहाँ छानबिन गर्न बाँकी छ। भैरवाको चाहिँ ओरिएन्टल कलेजमा प्रब्लम छ, त्यहाँ छानबिन गर्न बाँकी छ। र त्यसै गरिकन मणिपाल कलेज छ, त्यहाँ छानबिन गर्न बाँकी छ। र यस्ता किसिमका चाहिँ मनपर्दो भएको ठाउँमा पनि अझ चाहिँ मतलब के भने हामीले चाहिँ मतलब के भने मेडिकल कलेजलाई चाहिँ मतलब बढावा दिने यदि चाहिँ प्राइभेट सेक्टरमा हामी दिन्छौँ भने त्यो हुँदैन। र त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ मतलब यो माथेमा आयोगले पनि रद्द गरेको छ। उनलाई तर माथेमा आयोगको चाहिँ मतलब के भने रिपोर्टलाई यो स्वास्थ्य निजी क्षेत्रमा स्वास्थ्य सञ्चालन गर्ने एउटा कमिटीले विरोध जनाइसकेको छ। त्यसमा एउटा सूचना या करिब केही हप्ता अगाडि भोला रिजाल अध्यक्ष भएको एउटा संस्था जो प्राइभेट सेक्टरमा स्वास्थ्य संस्थाहरूको चाहिँ संस्था हो र उहाँले चाहिँ मतलब के भने स्पष्ट रूपमा बताउनु भएको छ, यो नेपाल सरकारले यसलाई लागू गर्यो भने हामी यति यति घाटा पर्छौँ अथवा हाम्रो चाहिँ मतलब के नर्सिङ होमहरू घाटामा पर्छन् भनेर चाहिँ मतलब के एक किसिमको हाँकको रूपमा सूचना प्रकाशित गरिएको छ। त्यो चाहिँ पक्कै पनि मतलब के भने यो नेपाली जनताको लागि हितकर छैन। वास्तवमा यो माथेमा आयोगले गरेको जो प्रतिवेदन छ त्यो अनुसार नै सरकारले नीति बनाउनुपर्छ र त्यही अनुसार नै सरकार चल्नुपर्छ भन्ने हाम्रो माग हो। र निजी क्षेत्रको अस्पतालले त मनपर्दो गरेको कुरा हामीले देखेका छौँ, हामीले भोगेका छौँ र कति खर्च हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हामीले धेरैचोटि भनिसक्यौँ, निजी क्षेत्रका चाहिँ मतलब अस्पतालहरूले तपाईँको रोगीहरूलाई खरिद बिक्री गर्छन्, किन्छन् र नचाहिने रोगको चाहिँ फाल्तु चाहिँ मतलब के भने कुरा लगाएर इन्क्युबेटरमा राखेर लाखौँ लाख रुपियाँ 8-10 दिनमा चाहिँ असुल गर्छन्। भोलि मृत्यु पश्चात पनि पैसा नआएसम्म लास बुझाउँदैनन् भने त्यो किसिमको ठाडो चाहिँ मतलब के भने जनताको चाहिँ स्वास्थ्यप्रति खेल र जनताको चाहिँ मतलब के भने नगद चाहिँ मतलब शोषण गर्दा पनि सरकार बोल्दैन। र त्यस कारण हामीले घोर विरोध गरिरहेका छौँ, चाहे त्यो नर्विक अस्पताल होस्, चाहे त्यो होम अस्पताल होस्, चाहे चाहिँ मतलब के भन्ने बिएनबी होस्, चाहे त्यो काठमाडौँ अस्पताल, जुनसुकै नर्सिङ होम पनि आज चाहिँ तपाईँको राम्रो किसिमबाट सञ्चालन भएको छ र नियन्त्रित रूपमा सञ्चालन भएको छ, सरकारको नियन्त्रणभन्दा बाहिर छ र मनपर्दो किसिमबाट पैसाहरू लिइराखेको छ र जुन रोगमा जुन किसिमको सेवा दिनुपर्ने हो त्यो रोगको सेवा उनीहरूले पाइरहेका छैनन्। र त्यति मात्र नभएर बाहिरबाट आएका रोगीहरूलाई एम्बुलेन्सले वा ट्याक्सी ड्राइभरले ल्याइदियो भने त्यो ट्याक्सी ड्राइभरलाई 5,000देखि 10,000सम्म कमिसन दिने पनि मतलब के भने हामीले बोलिसकेका छौँ र दिइ पनि राखेको छ। र यसरी ठाडै चाहिँ मतलब के भने बिरामीहरूलाई खरिद गर्ने र खरिद गरेर भर्ना गरिसकेपछि बिरामीहरूको शोषण गर्ने र नचाहिने किसिमका चाहिँ रोगको चाहिँ बल त के भने देखाएर त्यसलाई लगेर इन्क्युबेटरमा राख्ने वा अन्य चाहिँ मतलब बढी खर्च गराउने कार्यहरू गराएर शोषण गरेको पनि हामीले देखेका छौँ। त्यसका बारेमा सरकारले बेग्लै किसिमको छानबिन आयोग गठन गरेर छानबिन गर्नुपर्छ भन्ने पनि हाम्रो माग हो। त्यस कारणले यो मेडिकल कलेजको यो सबै चाहिँ मतलब हामीले चाहिँ अब दुःखै मात्रै मतलब के यो नराम्रो कुरा मात्रै सुनिरहेका छौँ। जानकी मेडिकल कलेज आज 7 महिनादेखि बन्द छ, यता नोबल कलेज विराटनगर बन्द छ, उतापट्टि अन्य चाहिँ कलेजमा कारबाही सुरु गर्नु परेको छ र त्यसैले यो मेडिकल कलेज चाहिँ अहिले ठुलो समस्याको रूपमा आएको छ र शोषणको लागि आएको जस्तो हामीले फिल गरेका छौँ। र जति पनि प्राइभेट कलेजहरू छन्, जति पनि प्राइभेट रिसर्च सेन्टरहरू छन्, जति पनि नर्सिङ होम छन्, ती सबै चाहिँ नि जनतालाई शोषण गर्न राखेको हो कि भन्ने चाहिँ हामीले फिल गरेका छौँ। र त्यसैले यसको लागि सरकारले नियन्त्रित अवस्था सिर्जना गर्नुपर्छ भन्ने पनि हाम्रो बलियो माग छ। र आज हामीलाई समयले बिदा दिएको छ। भोलि फेरि यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।